सम्पूर्णलाई सेवारो। आज चाहिँ म छोटो मिनी भ्लग लिएर आउँदैछु तपाईँहरू सामु धेरै समयपछि। तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। यहाँ म पनि सन्चै छौँ, हामी सबै सन्चै छौँ, म पनि सन्चै छु। अनि आज चाहिँ मैले सानो छोटो भ्लग चाहिँ के को लागि गर्न लागेको छु भने, आज चाहिँ अब मेरो भाइ पनि छुट्टी आएको 3-4 महिना भइसक्यो। अब आज चाहिँ आफ्नो कर्मथलो यहाँबाट फर्किँदै अब 1-2 दिन काठमाडौँबाट कतार पुग्ने।
आफ्नो कर्मथलो
अनि हामी चाहिँ अब यहाँ आएको थियौँ भाइलाई भेट्न दमक। अब हामी पनि अब दमकदेखि धरानसम्मको यात्रा हाम्रो हुँदैछ साथी हो, हेर्दै गर्नुहोला। म धरानसम्मकै भ्लग भिडियो बनाएर तपाईँहरू सामु राख्ने छु। अनि हाम्रो सासु आमा, माइली दिदीको प्योर सासु, हाम्रो पनि सासु आमा।
मेरो
यति राम्री बुढी तपाईँ, हामी त तपाईँ जति हुँदा कस्तो हुन्छौँ पछि झन् होइन। यो मेरो माइली दिदी, यो मेरो छोरी, यो मेरो दिदीको छोरी, यो मेरो दिदीको छोरा कता गयो, यो जेठी दिदीको छोरा छौरा, यो हाम्रो साइली दिदी, धराने नि यही हो, दमके नि, म धुलाबारी नि, हजुर
आफू चाहिँ के नि
धुलाबारी नि। अनि यहाँ हाम्रो भाइ यही हो, जानु आँटेको भाइ चाहिँ हेर्नु होला कस्तो ल्यापटप के अरे कस्तो खालको ब्याग पो यस्तो त। यो भेना तपाईँको ब्याग र यो अस्तिको ब्याग कस्तो खालको ब्याग पो, तर राम्रो त राम्रो होला, मलाई अलिक कस्तो लाग्छ। यो हाम्रो भेना हो, निकै धेरै धेरै अलिक भन्नु मिल्दैन यो भेना अलिक कस्तो कस्तो उलपट्याङ खालको भेना हो
यो मेरो राम्री साली। के
भेना त्यस्तै हो।
फर्निचरको मालिक उलपट्याङ। अनि यता मेरो जेठाजु हुनुहुन्छ, दाजु।
Hi guys, like चाहिँ गरिदिनुहोस्।
hi guys,
त्यहाँ लाइक नआएर हैरान छ यता चाहिँ खै मलाई थाहा भएन, तर दाजु नै हुनुहुन्छ।
लाइक चाहिँ गरिदिनु।
नेपाली यहाँ दिदीसँगै त्यहाँ दोकान सोकान सघाउँदैछु,
यतिकै सघाउँदै ओर्दै उफ्रिँदै ओर्दै होइन।
नाच्दै उफ्रिँदैछु। अब यसो 1-2 दिन काम सोचे जस्तो नभइन्जेलसम्म उफ्रिने, सोचे जस्तो भएपछि कहाँ पुगिने थाहा छैन।
त्यही त म भनेको, अनि नजानु है कता कता चाहिँ विदेश सिदेश।
अब नगएर पनि हुँदैन जस्तो छ दाजु, जानु पर्ला जस्तो छ हौ दाजु।
ल
अब हाम्रो यहाँ बिदाई छुट्टिने ढोकभेट।
तपाईँ पनि अब अहिले यति नै, भोलि पछि कमाएर पठाइदिनु। ऊ दुईजनालाई
लु जाउँ झोला। लु फाइनली दिदीको घरबाट, माइली दिदीको घरबाट अब लागियो धरानको यात्रा।
कसले हेर्ने?
कसले? अनि त्यसो भने कहिले साइली?
कति दिन भइसक्यो भ्लग नबनाएको। अनि
यतिखेर हेर्ने कि
दमकको सेरोफेरो हेर्नुहोस्।
अनि त्यहाँ जानुको लागि त बाइकमा सर्रे गरेर
छि, त्यो कालो चस्मा चाहिँ किन लगेको?
यहाँ आऊ न, यहाँ यहाँ
देखाएर आइहाल्नु भयो।
म कालो चस्मा जति मन मलाई कालो चस्मा मन पर्दैन।
यो मेरो बाइकमा बस्नु।
होइन, त्यहाँ कान्छी र साइली मात्रै त हेर्ने होला नि।
हजुर
ल
होइन?
कहाँ?
यहाँ यहाँ आउनु।
आमामामामामा, त्यहाँ बुलेटमा चढेर कहाँ जानुपर्ने रे?
तिमीलाई लाने घुमाउनु।
मलाई भेनाले मलाई लानुहुन्छ रे हौ।
रमिते, रमिते।
रमिते।
ए जिब्रो हेर त।
अच्छा अच्छा अच्छा,
रमिते जाने होइन?
रमिते जानु अरे भिडियो बनाउनु।
ए मेरो दाँत फसिरहेछ के एकछिन, दाँत हरियो छ।
दाँत नमली हिँड्छ होला नि।
अबुई दाँत के खाँदा त्यो हरियो डल्लो क्या।
निक्लिन के भयो, ढिलो भइरहेछ त त्यहाँबाट।
होइन छिटो ननिस्कने। होइन माथि जाने कि नजाने?
ए मेरो स्कार्फ।
मैले अघि त्यही भनिरहेको थिएँ, मैले स्विमिङको रुममा छ रुम।
तपाईँ एकछिन बोकिदिनु।
एकछिन होइन। ल अब हामी हिँड्यौँ। के अटो सिटीमा? के अट्दैन? अट्दैन के अट्छ?
कतिजना भयो? ऊ बाइकमा त को को जाने?
बाइकमा म, साइली, दाजुसँग बस्छु।
सोल्टीसँग।
कहाँ त्यहाँ दाजुले बाइक ल्याइराख्नु भएको छ यार, भाग्दै हुनुहुन्छ हौ।
यहाँ आउनु त। के कुरा गर्ने सुन्न।
सेमी सिटीमै बस्नु न तपाईँ, त्यतै जाने हो सबैजना।
अँ
म चाहिँ मेरो भेनासँग बस्छु, ऊ एउटा एउटा बाइकमा।
प्यारे त। अँ
मेरो दिदी, मेरो जेठाजु सोल दिदीको सोल्टी, म मेरो माइला भेना।
मै दुर्गालाई पछार्छ है, दुर्गालाई पछार्छ है, पछार्छ फेरि।
अब यहीँ हुन्छ नि पर्मानेन्ट।
लडिन्छ अलिक माथि बस्न। आयो
सिटीमा मान्छेहरू आधी धेरैजना भएर आधी सिटीमा, दुईजना चाहिँ बाइकमा।
लड्छन् भनेर हौ।
के गर्नुहुन्छ यो भेना? साह्रै नक्कले भए दुई तिनजना कुम्बा कापो बुम्सलारे बालसाङ दुई तिनजना कुम्बा कापो भदर तुमस्याङ आकि तरसाङ आलसाङ मेलेर नारे मेनारे।
कापो। हेलो, हाई डार्लिङ।
हेलो
हामी एकदम साली भेना चाहिँ घुम्न जाँदै गरेको रमिते।
चिसो मौसममा तर अलिकति दायाँ बायाँ गाडी पनि हेर्नु है।
यसले चाहिँ फेरि बजार
दमकको सिटी हेर्नुहोस् है, यो कुन रोड हो यो?
होइन, खै त्यो गलतेहरू त आएन त।
खरखरे आम्दा हस्पिटल है, हस्पिटल रोड हस्पिटल यहाँ हो, आम्दा हस्पिटल।
गलतेहरू त आएन त।
को
दुईजना
खै सोल्टा सोल्टी
सोल्टा सोल्टिनीहरू।
मस्किँदै होला नि कहाँ। हामी अलिक बुकिङहरू मात्रै यसो इमान्दार भएर हिँड्नुपर्छ। दुईजना त डेटिङ जाँदा पनि हुने खालको छ। ऊ भेना ब्रेक नलाउनु है साह्रै। अहिले मै कुदाउँछु है। अलिक यहाँ यस्तो नलागेन यो हेर्नुहोस् न, कम्तीको छैन। कति साह्रो नक्कले हौ आमामामा, त्यसैको यति साह्रो।
खाल्टो आयो, खाल्टो खाल्टो आयो।
अब चाहिँ म अनुहारै गयो आफू खाल्के पछि बेसारी सारी
गुड गुड।
तिनजना गुस्सामा अब आने बाको भिडियो रेकर्ड गर्दा माइतीलाई पठाइदिन्छु। अनि बा सोधे सोधे पनि यी जग्गा हेर्न आएको हामी चाहिँ। यहाँ भाइले किनेको जग्गा रे। राम्रो त राम्रै छ साथी हो, तर अलिक बजारभन्दा चाहिँ अलिक टाढा माथि नै छ, तर ठिकै छ बस्नको लागि त है। पछि मेरो भाइ यहाँ बस्यो भने चाहिँ, अब घर बनाएर बस्यो भने चाहिँ, भाइहरू यहाँ बस्यो भने चाहिँ म यहाँ आएर फेरि टिकटक बनाउँछु। आया
त्यो अब पिच बनिहाल्छ त्यो पिचको लागि ठेक्का लागेको भित्र त।
यहाँ चाहिँ उत्तर पश्चिम दक्षिणै पत्ता लगाउनु नसकेर हैरान छ है साथी हो।
कति
यहाँ
पूर्व रे यता उत्तर
यता यहाँ
मोबाइलबाट निकाली निकाली
पूर्व
देखियो
हेरिँदैछ,
पूर्व यसो
पूर्व यस्तो हो।
भनेपछि यो
यहाँ हेर्नु ल, यो मुख हेर्नु ल, यही हो आखिरमा पछिबाट
जुनै ठाउँमा गयो त्यही ठाउँबाट कन्फ्युज भइन्छ साथी हो।
सेन्टरमा बस्नु, सेन्टरमा बस्नु।
नि, पछिबाट वास्तुशास्त्रले भेट्ने भनेको यहीँबाट हो ल।
धरानबाट धरान गएपछि म कन्फ्युज हुन्छु, कहाँ हो पूर्व पश्चिम दक्षिण भनेर। यहाँ आएपछि धरानको मान्छे यो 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 धरानको मान्छेलाई यहाँ पूर्व पश्चिम कहाँ हो कन्फ्युज भइरहेछ।
वास्तुशास्त्रले नि
पाँचथरको मान्छेलाई पनि कन्फ्युज।
पूर्व पूर्व पूर्व
पश्चिम फर्केको होइन क्या भित्र?
चाहिँ यस्तो रहेछ,
भेट्ने रहेछ। अलिकति खास यस्तो हुनुपर्ने होइन, अलिक यस्तो यस्तै छ।
मोबाइलबाट पूर्व पश्चिमको म्याप निकाली निकाली यहाँ चेक हुँदैछ।
यो चाहिँ यस्तो रहेछ, पश्चिम र
जग्गा मालिक
मिडियम बिच हौ।
भएन।
मुख हेर्नेको पूर्व र उत्तर फर्केको, पूर्व उत्तर राम्रो हो त।
एकछिन यहाँ पूर्व पश्चिमै पत्ता लागेको छैन क्या। यो घाम अस्ताउँदै गरेको पश्चिम हो,
त्यो पूर्व उत्तर होइन जङ्गलु अब
यता पश्चिम,
यता पश्चिम हो घाम अस्ताउने, अनि यता पूर्व
पश्चिम घाम सिधै छ नि त ऊ पश्चिम।
अँ हौ,
होइन, पश्चिमको सिधै पूर्व
साइली कन्फ्युज भयो।
घामको विश्वास हुँदैन नि त, घरि कताबाट उ गर्छ।
एकछिन, पूर्व उत्तर, ए उत्तर
अनि उत्तर दक्षिण।
एकछिन एकछिन
दक्षिण पश्चिम पूर्व भनेपछि पूर्व उत्तर एउटा दक्षिण पश्चिम
अँ हौ, त्यो खालको पक्ष।
दक्षिण
हाम्रो दिदी चाहिँ कता कता भएर पत्ता लाग्यो।
होइन, पश्चिम दक्षिण उत्तर पूर्व।
लागो लागो लागो।
एकैचोटि यत्रो गोलो
भएन नि।
ठिक हो, भोलि पर्सि हेरौँ न त, नि रात पर्यो। त्यही त अर्को जग्गा
बाउलाई लगेको बाइकमा मैले बुवालाई जति माथि आयो कति राम्रो।
त्यसो भन्नुहुन्छ?
हो त, राम्रो छ त यहाँ हुँदी।
अब यहाँबाट फर्कियो। दमकको बस पार्क पश्चिम स्ट्यान्ड होइन यो? कहाँ गयो खै? पश्चिम स्ट्यान्डमा छौँ, अब गाडी चढ्न लागेको। यो चाहिँ दमकको पश्चिम स्ट्यान्ड, कलेज रोड भन्छ होला हौ यसलाई सायद। अनि उता दिदीहरू आउनु पर्यो नि त्यसको लागि। अब बस्न पाइयो सिटमा यार, उता उता हैरान।
राम्रो आएको।
चिया छ नि। दुई अम्ले देखाइहाल्नु। बल्ल भानुचोक आइपुग्यो साथी हो। अब यति धेरै रात पर्छ यहाँ आइपुग्दा। अब सिकुटीको अचार किन्न जाँदैछु म चाहिँ। बाहिर पठाउनलाई सुकुटीको अचार। कति धेरै टाइम लागेको यहाँ आइपुग्नलाई चाहिँ। पक लागेर मन आँटिसक्यो हौ गाडी।
मौसमै चेन्ज छ।
गाडीमा क्या, अरू बेला हुन्न त धुलो त्यस्तै छ। अब काठमाडौँ जाने मान्छे कतिखेर पुग्ने हो? सुत्ता 900 भन्नुभयो नि। सिकुटीको अचार साथी हो यो, देवर बाबुलाई पठाइदिनलाई बाहिर, अरूलाई चाहिँ काँचो काटेर उसलाई चाहिँ पकाइ खानु छैन अरे। अनि ल धन्यवाद। उसलाई चाहिँ अलरेडी पाकेको अचार। घन्टाघर साथी हो, घन्टाघर देखिँदैन रहेछ यहाँबाट। अहिलेसम्म अब घर रुम चाहिँ पुगेको छैन, भानुचोकमै छु, भानुचोकमै छौँ। भानुचोक हो है यो चाहिँ, हेर्नुहोस्। घन्टाघर साथी हो, घन्टाघर। ब्याट्री पनि पुरै लो भइसक्यो मेरो मोबाइलको ब्याट्री। कहाँ पो गयो? यहाँ मेरो भाइ थियो नि काठमाडौँ जाने। कहाँ पो?
काठमाडौँ जाने?
अँ, झोला यहाँ कहाँ राख, कहाँ पो गयो नि अहिले
कहिले जाने? टिकट भयो?
लो भइसक्यो यहाँ भिडियो।
साइलीलाई कल गर्नु त, साइलीलाई।
अब कतिखेर
यहाँ कराएर कराएर मार्नु।
जाऊ। ल गयो दुईजना पनि। अब बल्ल बल्ल आमामामा कराएर चिच्याएर झन्डै मारेन।
त्यही भएर त आएर म त्यति पक्का भनेको त।
कहाँ राख्नुभएको थियो? हराएको थियो क्या हो पैसा? कतिको घन्टा लाग्यो
4:30मा हिँडेको, 6:30मा ठिक हो त।
हो र, म त सुतेर हो कि के भएर हो।
हामी अस्ति 6:30मा त इटरी पो थियौँ त जाँदा त।
धेरै टाइम लाग्यो जस्तो लाग्यो।
हिजो जाँदा त अनि साढे
थियो, बल्ल बल्ल आइपुग्यो रुममा। यति धेरै रात पर्यो, 7 पनि बजिसक्यो। भाइहरूलाई पनि हामीले गाडी चढाइ पठायौँ। अब आजलाई यति नै, अर्को भ्लगमा फेरि भेटौँला। शुभरात्रि, बाई बाई।